स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु हजुरहरूकै प्रश्नको आधारमा भिडियो लिएर आएको छु। दामोदर देवकोटा सरले लेख्नुभएको छ ओएमपिएलको पनि भिडियो ल्याउनु न सर, अपडेट रेगुलर भनेर लेख्नुभएको छ। त्यस्तै सोम तामाङ सरले पनि लेख्नुभएको छ ओएमपिएलको नि भिडियो ल्याउनु हस् भनेर लेख्नुभएको छ। अब कुरा गरौँ ओमेगा श्री फार्मास्युटिकल कम्पनीले लगातार दशौं पटक सर्किट लगाएको छ। आज 10 दिनको कारोबारबाट हामी हेरौँ यो कम्पनीलाई। आज यसको प्रि ओपनमा 11.06 अङ्कले बढेर 647.90 पैसामा यसको 20 किताको कारोबार भएको थियो। मैले एउटा कुरा के भनेको छु भने तपाईँहरू यदि कम्पनीको सेयर बेच्न चाहनुहुन्छ भने कम्पनीले सर्किट लगाए पछाडि उक्त कम्पनीको सेयर चाहिँ तपाईँहरू सेल गर्न सक्नुहुन्छ, किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई त्यसरी फाइदा हुन्छ। त्यस्तै आज दिनभरिमा चाहिँ कम्पनीको सेयरमा जम्मा 460 किताको कारोबार भएको छ। आजको टर्नओभर यसको 3,20,098 रुपियाँको आज यसको टर्नओभर आएको छ। त्यस्तै आज टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि टप बाईमा 57 नम्बरको ब्रोकरले 430 किता बाई गरेको छ, जसले 698.91 पैसाको दरमा यसले बाई गरेछ भने टप सेल गर्ने ब्रोकरमा 58 नम्बरको ब्रोकरले 90 किता चाहिँ सेल गरेको छ। सरी, बाई गर्नेमा 57 भने सेल गर्नेमा 58 रहेको छ, जसले 699.80 पैसाको दरमा यसले सेल गरेको छ। त्यस्तै टप होल्ड गर्नेमा ब्रोकर नम्बर 29ले 410 किता होल्ड गरेको छ। यो सेयर अहिलेसम्मको कारोबार रकम भएदेखि सबैभन्दा धेरै होल्ड गर्नेमा 410 किता चाहिँ 29 नम्बरको ब्रोकरले होल्ड गरेको देखिन्छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.64 देखिन्छ। भन्नको मतलब यो भनेको एकभन्दा माथि भएको राम्रो हो, एकभन्दा माथि भयो भने धेरै चाहिँ यो कम्पनीको चाहिँ होल्ड भइरहेको छ भनेर बुझिन्छ। त्यस्तै अब आज दशौँ दिनको चाहिँ यसको कारोबार रकमबाट हेर्दाखेरि चाहिँ आज सबैभन्दा धेरै बाई गर्नेमा चाहिँ आजको बाई डिमान्डतर्फ हेर्दाखेरि चाहिँ 5,54,000 कितासम्मको बाई डिमान्ड आएको थियो कम्पनीको सेयरमा, जुन कि कम्पनीको सेयर अहिले जम्मा दिनमा 460-70 किताको कारोबार भएछ, तर बाई डिमान्डतर्फ लगानीकर्ताको निकै आकर्षण बढेको देखिन्छ। र आज दशौँ पटक चाहिँ कम्पनीको सेयरमा चाहिँ 10%ले सर्किट लगाउँदाखेरि पर किता 63.6 पैसाले वृद्धि भएर कम्पनीको सेयर मूल्य 699.8 पैसा पुगेको छ, झन्डै 700 रुपियाँ भनौँ पर किता पुगिसकेको छ। र आजको दिनको सेयरको हाई र लो प्राइसको कुरा गर्दाखेरि कम्पनीको सेयर आज हाईमा 699.80 पैसासम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 647.90 पैसा पुगेको थियो। त्यस्तै आज 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले आजसम्म यो कम्पनीको आइपिओ होल्ड गर्नेले कति कमाउनु भयो भन्दाखेरि चाहिँ 6,998 रुपियाँ कमाउनु भएको छ भने आजको दिन मात्र होल्ड गर्ने साथीहरूले 636 रुपियाँ कमाउन सफल हुनुभएको छ। त्यस्तै साथीहरू अब 10 दिनको कारोबार रकम हेर्दाखेरि चाहिँ कम्पनीको सेयरमा अहिलेसम्म नेप्सेमा लिस्टिङ भएदेखि के कति किताको कारोबार भयो हामी यसको बारेमा कुरा गरौँ। जुन 16,56,000 किता चाहिँ यसको अहिले तत्काल कारोबार गर्न मिल्ने सेयरमा चाहिँ जम्मा 2530 किताको कारोबार भएछ भने पछाडि लगानीकर्ताले स्ट्रङ होल्ड गरेको देखिन्छ। यो कम्पनीमा जम्मा 2530 किताको चाहिँ यसमा सप्लाई आएको छ भने त्यस्तै साथीहरू एकपटक हामी क्रेस्ट कम्पनीको दशौँ दिनसम्मको कारोबार रकमलाई तुलना गरेर हेरौँ। फरक सेक्टरको कम्पनी भए तापनि लगानीकर्ताहरूको होल्डिङ चाहिँ कति छ भनेर यसो हेरौँ। त्यसको बारेमा हामी चाहिँ अब एउटा सामान्य तरिकाले अनुमान लगाउँ होइन। त्योबाट हेर्दाखेरि चाहिँ क्रेस्ट कम्पनीमा चाहिँ 440 किताको कारोबार भएको थियो भने यो कम्पनीमा 460 किताको कारोबार भएको छ। जुन ओम मेगाश्री फार्मास्युटिकल कम्पनीलाई चाहिँ लगानीकर्ताहरूले चाहिँ अलि नबुझे जस्तो लाग्छ मलाई चाहिँ यो कम्पनीमा किन बेचिरहनु भएको छ। किन भन्दाखेरि यो भनेको नेप्सेको औषधि उत्पादन गर्ने पहिलो सेक्टरतर्फको कम्पनी, नयाँ कम्पनी, एकदम यो कम्पनीको डिमान्ड एकदम छ मार्केटमा, धेरैजना लगानीकर्तालाई यो कम्पनीमा इन्ट्रेस्ट पनि छ। यो कारणले गर्दाखेरि यो कम्पनी तपाईँहरूले एकदम होल्ड गर्नुपर्ने देखिन्छ। अब जो जसलाई परेको छ उहाँहरूले होल्ड गर्नुहुन्न, अब नपरेकोलाई किन्न खोज्नुहुन्छ, यस्तै छ होइन। अन्त अर्को कुरा के छ भन्दाखेरि चाहिँ धेरैजना साथीहरूले के भन्नुहुन्छ भने चाहिँ मैले यदि यो भिडियो अपलोड दिइरहेपछि भोलि मानौँ अब यो कम्पनीको सेयरमा चाहिँ भोलि एउटा रेन्जमा पुगेर होइन तपाईँहरू आफूहरूले पनि त सेल गर्ने त, मैले तपाईँहरूलाई अहिले पनि नबेच्नु भनेको त यो कम्पनी थोरैमा पनि म्याक्सिमममा पनि मैले भनेको नि यसलाई 2500देखि 3000 यो नर्मल पुग्ने कम्पनी हो क्या, नर्मल। अरू कम्पनीहरू 1500देखि 2000 नर्मल पुगिरहेका छन् भने यो कम्पनी त 2500देखि 3000 नर्मल टार्गेट हो कि यो कम्पनीको। तर तपाईँहरू 2500 3000 नर्मल टार्गेट मैले भने 2500 3000मा जाँदा पनि यो कम्पनी स्ट्रङ होल्ड भयो भने त तपाईँहरू त्यो बेलासम्म होल्डै बस्नु, तर त्यहाँ पुगेर सप्लाई आयो भने त तपाईँहरू आफू निस्किने हो नि त। मैले तपाईँहरूलाई बेच्नु पनि मैले भन्ने हो र होइन। त्यही भएर मलाई चाहिँ यो अपडेट दिने क्रममा चाहिँ पहिले मैले जानकारी दिन्छु। र मैले अघिल्लो भिडियोमा पनि के भनेको थिएँ भने सिएचएल कम्पनी छ्याङदी हाइड्रो पावर कम्पनीले आज सर्किट लाउँछ भनेर भनेको थियो। कम्पनीको सेयर सर्किट तपाईँहरूलाई मैले सर्किट लाउँछ भन्दै तपाईँहरू किन बाई गर्नु भन्दैन आज सिएचएल कम्पनीलाई। भोलि अब तपाईँहरूको अर्को टिपिसी तेह्रथुम पावर कम्पनीले पनि सर्किट लगाउँछ। तपाईँको यो कम्पनीको आज मूल्य समायोजन भएको छ। कम्पनीको चाहिँ अन्तिम कारोबार मूल्य 594.11 पैसालाई अन्तिम मूल्य मानेर चाहिँ यसको मूल्य समायोजन भएको छ, जसको कम्पनीको सेयर मूल्य अहिले यसको 347.6 पैसा आएको छ। यदि तपाईँहरू भोलि यो कम्पनी टिपिसी किन्न चाहनुहुन्छ भने तपाईँहरू यसलाई सुरुमै बाई अर्डर राख्नुहोला र यो कम्पनी किन्नुभयो भने तपाईँहरूलाई चाहिँ कम्पनीले राम्रै मुनाफा दिने देखिन्छ। मैले भनेको मान्नुहुन्छ भने त भोलि किन्नु नि त, त्यसमा टिपिसी किन्नु होइन। मेरो कुरा सुनेर तपाईँहरू इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ टिपिसी कम्पनी किन्दा हुन्छ, किन भन्दा यो कम्पनीको मूल्य समायोजन भएको छ, कम्पनीको सेयर चाहिँ भोलि सर्किट लगाउँछ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। अब भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गर्नुहोला। हामी फेरि ओमेगा श्री फार्मास्युटिकलको बारेमा भोलि अपडेट लिएर आउनेछौँ।